सजग नमस्ते। कुसुन्डा भाषामा पाइने वाक्यको बारेमा म यहाँ केही कुराहरू उल्लेख गर्न चाहन्छु। भाषामा रूप सबैभन्दा सानो इकाइ हो र वाक्य सबैभन्दा ठुलो व्याकरणात्मक इकाइ हो। वाक्यमा पदहरूको उपस्थितिको क्रमलाई पदक्रम भनिन्छ। सामान्यतया कुसुन्डा भाषाको वाक्यमा पदहरूको क्रम कर्ता, कर्म र क्रिया हुने गर्दछ। वाक्यको संरचना एक वा एकभन्दा धेरै उपवाक्यहरू हुन्छन्। पदक्रम को लागि म यहाँ केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। कर्ता, कर्म र क्रिया। ची उही चाहन, म घर जान्छु। नु काजी नमन, तिमीले भात खायो। इगा हाकु चिउ, रुखमा बाँदर छ। यहाँ पदक्रम कर्ता, कर्म र क्रिया रहेको छ। कुसुन्डा भाषामा पाइने वाक्यहरूको प्रकारहरूमा सरल वाक्यको बारेमा म जानकारी दिन चाहन्छु। वाक्यमा एउटा मात्र क्रियापद हुने वाक्य सरल वाक्य हो। एउटा उद्देश्य र एउटा विधेय मिलेर बनेको अर्थपूर्ण भाषिक एकाइ सरल वाक्य हो। सरल वाक्यमा एउटा उद्देश्य कर्ता र एउटा विधेय क्रियापद अनिवार्य आएका हुन्छन्। पहिलोलाई कर्ताले र दोस्रोलाई क्रियाले समेटेको हुन्छ। म यहाँ केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। कुसुन्डा भाषामा उद्देश्य र विधेय प्रयोग गरेको वाक्यहरू यहाँ उल्लेख गर्न चाहन्छु। गिना लाङ डागन्जी, ऊ गाउँ जान्छ। भया टाप गिजी, भाइले कुखुरा लग्यो। नाकाम माङ माङलाङ अघि, मामाले गीत गाउनुभयो। नु उगी, मान्छे आयो। घोक्बा नु उगी, अग्लो मान्छे आयो। यहाँ उद्देश्यमा गिना, भया, नाकाम, नु, घोक्बा नु आएको छ भने विधेयमा लाङ डागन्जी, टाप गिजी, माङ माङलाङ अघि, उगी उगी आएको छ र यो सरल वाक्यको उदाहरण हो। त्यसै गरी म यहाँ संयुक्त वाक्यको बारेमा केही कुराहरू उल्लेख गर्न चाहन्छु। संयुक्त वाक्यमा एकभन्दा धेरै क्रियापदहरू हुन्छन्। सरल वाक्यहरू संयोजकले जोडेर बनेको वाक्यलाई संयुक्त वाक्य भनिन्छ। यस्तो लामो वाक्यमा जोडिएका वाक्यहरू स्वतन्त्र र सरल हुन्छन्, अर्थात् एउटा वाक्य अर्को वाक्यमा आश्रित हुँदैन। म यहाँ केही उदाहरणहरू प्रस्तुत गर्न चाहन्छु। भया बनी उगी, विनय बनी उगी। भाइ पनि आयो, बहिनी पनि आई। नु नगन गिना उगुन, तिमी गयो, ऊ आयो। ची इमा गाचगन इपन लाभ अडि, म बारीमा गएँ र मकै रोपेँ। नुमा उही उगन्जी कि उग्वा, नुमा घर आउँछ कि आउँदैन। चिमा गिमी काउडा टाप जा अडाउ, मसँग पैसा थिएन, कुखुरा किनेन। यहाँ एकभन्दा बढी वाक्यहरू, उपवाक्यहरू रहेका छन्, त्यसैले यो संयुक्त वाक्यको उदाहरणहरू हो। कुसुन्डा भाषामा र, तर, यदि जस्ता संयोजक पाइँदैन। अब म कुसुन्डा भाषामा पाइने अकर्मक वाक्यको बारेमा उल्लेख गर्न चाहन्छु। वाक्यमा कर्ता र क्रिया मात्र आउने वाक्य अकर्मक वाक्य हो। उदाहरणको रूपमा कर्ता र क्रिया, गिना गाङ्जी उसले देख्यो, चिटमन मैले खाएँ। गिना गाङ्जी र चिटमन वाक्यमा कर्म नआएकोले अकर्मक वाक्य हो। सकर्मक वाक्य। वाक्यमा कर्ता र क्रियासहित एउटा कर्म आउने वाक्य सकर्मक वाक्य हो। उदाहरणको रूपमा यहाँ म केही कुसुन्डा भाषाको वाक्य उल्लेख गर्न चाहन्छु। गिना पैजी एगन, उसले कपडा दियो। ची अम्बा टोहान, मैले मासु लैजान्छु। माथिको वाक्यमा पैजी र अम्बा कर्मको रूपमा आएका छन्, त्यसैले यो सकर्मक वाक्य हो। द्विकर्मक वाक्य। वाक्यमा कर्ता र क्रियासहित दुईवटा कर्म आउने वाक्यलाई द्विकर्मक वाक्य भनिन्छ। यहाँ म केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। कर्ता, पहिलो कर्म, दोस्रो कर्म र क्रिया वाक्यमा आएका हुन्छन्। गिना भयादा पैजी एगन, उसले भाइलाई कपडा दियो। नु टन्दा टाङ न्युन, तिमीले मलाई पानी ल्यायो। माथिका वाक्यमा भया र टन्दा पहिलो कर्म र पैजी र टाङ दोस्रो कर्मको रूपमा आएका छन्। एउटा वाक्यमा दुईवटा कर्म आएको हुनाले द्विकर्मक वाक्य भनिन्छ। प्रश्नार्थक वाक्य कुनै घटना घटेको वा नघटेको जानकारी प्राप्त गर्न प्रश्नवाचक वाक्य प्रयोग गरिन्छ अथवा कसैलाई कुनै कुरा सोधिन्छ भने त्यस्तो वाक्यलाई प्रश्नार्थक वाक्य भनिन्छ। जानकारी प्राप्त गर्न प्रश्नवाचक वाक्यमा प्रश्नवाचक सर्वनामहरूको प्रयोग गरिन्छ। म यहाँ केही उदाहरणहरू प्रस्तुत गर्न चाहन्छु। नु नन्च्यु, तिमी कस्तो छौ? नि गिजी नटी, तिम्रो नाम के हो? नटिउगी को आयो? नु नटी नमन, तिमीले के खायो? नु नटन नुगुन, तिमी किन आयो? प्रश्नवाचक वाक्यमा प्रश्नार्थक सर्वनामहरू नन, नटी, नटन प्रयोग गरिएको छ। आज्ञार्थक वाक्य। आज्ञार्थक वाक्य जुन क्रियाबाट आज्ञा, आदेश, निर्देशन व्यक्त गर्ने वाक्यलाई आज्ञार्थक वाक्य भनिन्छ। यो द्वितीय पुरुषमा मात्र देखिन्छ। यसमा कालको भेद हुँदैन। कुसुन्डा भाषामा क्रियाका प्रकार अनुसार आज्ञार्थक रूपहरू फरक फरक हुने गर्दछन्। म यहाँ केही अकर्मक आज्ञार्थक वाक्यका शब्दहरू उल्लेख गर्न चाहन्छु। ओग्डो मर, ओङ्नो हेर अथवा गाङ्नो पनि भनिन्छ हेरलाई, इप्टो सुत, आक्टो अथवा आक्टो भन, आम खाऊ, आगा आऊ, गाङ्नो हेर, टुल्टो कपडा लगाऊ, नुङटो उठ, मुसुटो बोल, सोक्टो चढ, लिबुङटो खेल, हाङ्नो बस। म यहाँ केही कुसुन्डा भाषामा कुसुन्डा वाक्यमा आज्ञार्थक वाक्य प्रयोग गरेका कुसुन्डा भाषामा आज्ञार्थक वाक्य प्रयोग गरेका सब वाक्यहरू सुनाउन चाहन्छु। नु डा, तिमी जाऊ। ओइगा हाङ्नो, घरमा बस। याहाकगा इप्टो, बिस्तारामा सुत। बमगा गाङ्नो, आकाशमा हेर। तैना मन्नी गिपन आक्टो, आज धेरै कुरा भन। घौवा इगा सोक्टो, अग्लो रुखमा चढ। डुगा लिबुङटो, भुइँमा खेल। आम मुचा आम, मिठो केरा खाऊ। ज्याङ पैजी टुल्टो, नयाँ कपडा लगाऊ। शिव अगा, चाँडै आऊ। डा हाङ्नो, इप्टो, गाङ्नो, आक्टो, सोक्टो, लिबुङटो, आम, टुल्टो, अगा आदि आज्ञार्थक क्रियाहरू हुन्। सकर्मक आज्ञार्थक। कुसुन्डा भाषामा पाइने सकर्मक आज्ञार्थक यस प्रकारका रहेका छन्। जस्तो ऐगी अगो बचाऊ, औल अगो बेच, आन अगो पिसाब गर, इन्ड अगो खुवाऊ, आलप अगो जुठो हाल, उन्डा अगो बाटो देखाऊ, उम्ब अगो बोलाऊ, ओलाङ अगो खोज, ओङ्डा अगो देखाऊ, कबा अगो झुट बोल अथवा ढाँट, कला अगो फोड, खा अगो भुट, क्यु अगो चिमोट, गिप अगो कुरा गर, घरम अगो भत्काऊ ढलाउ, टम्बा अगो पठाऊ, जा अगो किन, टोबा अगो सिलाउ, पुम्बा अगो पिट, हाबा अगो पोल। म यहाँ केही कुसुन्डा वाक्यमा आज्ञार्थक वाक्य प्रयोग भएको आज्ञार्थक शब्द प्रयोग भएको वाक्यहरू सुनाउन चाहन्छु। मन्नी इमा जागो, धेरै बारी किन। गिम्जी पैजी टोबा आगो, आफै कपडा सिलाऊ। वैन मालु टम्बा अगो, राम्रो टोपी पठाऊ। मन्नी गिमी ओलाङ अगो, धेरै पैसा खोज। वैन अम्बा हावा अगो, राम्रो मासु पोल। आज्ञार्थक क्रियामा रातो चिन्ह लगाइएको छ। जो जागो, टोबागो, टम्बागो, ओलाङ्गो, हाबागो यी शब्दहरू आज्ञार्थक क्रियाहरू हुन्। निषेधात्मक आज्ञार्थक रूप। कुसुन्डा भाषामा पाइने निषेधात्मक आज्ञार्थक रूपहरू यस प्रकार रहेका छन्। खाइन नडराउ, नोगिन नोग्निन नमर, न्याङनिन नहेर, निप्निन नसुत, नुगिन नआऊ, नोक्चिन नोग्निन नभन, नमिन नखाऊ, उन्डा ऐन बाटो नदेखाऊ, किसा ऐन नकाट, चिमा ऐन नछौ, पुम्बा ऐन नपिट, हाबा ऐन नपोल। म यहाँ केही वाक्यहरू प्रस्तुत गर्न चाहन्छु। मन्निटाङ नोङनिन, धेरै पानी नपिउ। तैना आम नमिन, आज भात नखाऊ। तैना काजी नमिन हो यो। तैना काजी नमिन, आज भात नखाऊ। टोक्दा गिमी एनिन, हामीलाई पैसा नदेऊ। मन्नी खाइन, धेरै नडराऊ। गिलाङ्गै यी किस ऐन, वनको रुख नकाट। मेका नुगिन, एक्लै नआऊ। ज्याङ पैजी फ्या ऐन, नयाँ कपडा नधौ। मन्नी फुरफुर ऐन, धेरै नदौड। निषेधात्मक आज्ञार्थक क्रियामा रातो चिन्ह लगाइएको छ।